Hello guys, welcome back new another day another vlog हैन। अनि त्यो अस्तिको कन्यामको टुर सफल पछाडि चाहिँ हामीले एनदर नयाँ चाहिँ भ्लग सोच्यौँ हैन। त्यसमा चाहिँ हामी आज समथिङ च्यालेन्जवाला खेल्दैछौँ। बिग त्यो थम्बनेल र टाइटलहरूबाट पनि तपाईँलाई अलिकति अरे ज्ञान भइसक्यो होला। मोमो च्यालेन्जको लागि सबैभन्दा पहिला इम्पोर्टेन्ट भनेको मोमोभित्रको गुदी चाहिने रहेछ, जुन कुरो चाहिँ हामी उपलब्ध गराउनुको लागि बगान बजारमा अवस्थित एउटा मार्केटमा जान्छौँ। अनि मार्केटमा गएर चाहिँ त्यो सबै सामान लिएर चाहिँ ब्याक टु होम आएर चाहिँ अनि हामी त्यसको काम कारबाहीहरू अगाडि बढाउँछौँ। अनि आज मेरो बगान बजारसम्मको यात्रामा साथ दिँदै हुनुहुन्छ हाम्रो वरिष्ठ हास्य व्यङ्ग्य कलाकार, तपाईँहरूले धेरै नै देखिसक्नु भएको चिरपरिचित अनुहार रिदम राई सर, के भन्न चाहनुहुन्छ?
म त गेम।
यता अलिकति क्लोजमा आऊ त, आउनुहोस् त। आज बगान फर्स्ट अरे,
अनि
बगानमा पहिलोचोटि पाइला टेक्न आँटेको अरे। उहाँको एक्टिङ मात्र बबाल हो, तर उहाँ अलिकति लजाउनुहुन्छ, क्यामेरा साई हुनुहुन्छ। मैले अलिकति उहाँलाई चाहिँ तपाईँको कला प्रतिभा चाहिँ यो है भनेर चाहिँ अलिकति सम्झाएर चाहिँ बुझाएर चाहिँ फिल्डमा ल्याउने कोसिस गरिरहेको छु। तपाईँहरूले साथ सपोर्ट यत्तिकै दिइराख्नु भयो भने चाहिँ उहाँ फिल्डमा चाहिँ एकदम परिपक्व भएर आउनुहुनेछ भन्दै अब अहिलेलाई चाहिँ हामी बगानको टुर यात्रा सुरु गर्छौँ है त। ए यात्रामा सपोर्ट मात्र होइन, उहाँले बेला बेलामा क्यामेरामा पनि सपोर्ट गर्नुहुन्छ। बिचबिचमा अब गाउँघरको यसो सानोतिनो धानबारीको फुटेजहरू हुनसक्छ, त्यहाँनिर माछा मारेको हुनसक्छ, कोही भनेको हिलोमा चिप्लेर लडेको फुटेजहरू हुनसक्छ, जे पनि हुनसक्छ। रेन्डम जे भेट्छ त्यही उहाँले चाहिँ क्लिप हान्नुहुन्छ। त्यही भन्न चाहन्छु। अब हामी यात्रा सुरु गर्छौँ। हाम्रो one of the favourite bike होइन, सुपर स्प्लेन्डर, मात्र 2 करोड 80 लाखको बाइक हो नि फेरि गाइसहरू। ल बाई, क्यामेरामा साथ देऊ त। खोइ अनि कहाँ छ एउटा माछा चाहिँ? अनि उता राजु कहाँ हो तिम्रो घर भाइ? तपर हो। एउटा अलिकति भिडियो खिच्दै ल, नरिसाउ ल, ल भन न, म भ्लगमा हालिदिन्छु नि तिमीलाई युट्युबमा। ल नाम के हो भन त तिम्रो? तर पहिले जस्तो चाहिँ माछा पर्दैन अहिले गाइस। ल यो भनेको बाटोको मनोरञ्जन भिडियो फुटेज। भिडियो खिचिदिउँ अलिकति, खिच्दै ल। कहिलेदेखि माछा मार्नु सुरु गरेको? भर्खर आएको? कहाँ हो घरको भाइहरूको? यतै हो? ए ल ल। ऊ कत्रो माछा यता उडेर गयो, यता मारिसकेको अघि, अब उयो मार्ने हो यताको? ए ल ल मार। भाइहरूको मेहनत कसम मान्नुपर्छ यार। पहिले पहिले हामी पनि खतरा मार्थ्यौँ यसरी यार। ल भाइ धेरै मार्नु ल, भरे भयो भने धेरै भयो भने म यतैबाट आउँछु कि, मलाई पनि दिनु ल। जिस्काएको नि फेरि।
शिव शङ्कर।
शिवशङ्कर इलेक्ट्रोनिक यहाँनिर चाहिँ भनेको तपाईँको के भन्नु साउन्ड सिस्टमदेखि लिएर सबै सबै कुरा सबै सामानहरू पाउँदो रहेछ, एलइडी लाइटहरू।
सामान।
गेम खेल्न हेर्नु।
ओनर चाहिँ उहाँ हुनुहुन्छ। हजुरको नाम के हो?
राजन कुमार यादव।
राजन कुमार यादव। ए हे ल, भेटेर खुसी लाग्यो मलाई। उहाँले एकदम अफरमा दिनुभयो यो चस्मा चाहिँ, जस्तो लाग्यो मलाई, एकदम हेर्दा पनि राम्रो होइन। अब म त फेरि डेली कस्टमर भइसक्यो, आजदेखि उहाँको डेली कस्टमर दर्ता भइसक्यो। आज बगान घुमघामको सिलसिलामा उहाँसँग भेट्यो। अघि यहाँ चिया गफगाफमा पनि हल्का भेट कुराकानी भयो हाम्रो होइन, राम्रो। त्यहाँबाट चिनजान भयो नि त हाम्रो। आजदेखि फेरि हाम्रो चिनजान कन्टिन्यू।
साथी भने आजदेखि।
ल त यति भन्दै के भन्नुहुन्छ कि?
होइन, ठिक छ, आउनुभयो, फेरि पनि आउँदै गर्नु होला।
ठिक छ है यति।
हेलो,
भनिदिनु न त के।
के भन्नु, भाइको भ्लग सब्सक्राइब गर्नुहोस्, एकदम क्वालिटी भएको भाइ हो। अरू त उहाँको भ्लग चाहिँ जे होस् एउटा मैले देखेको छु भाइमा एउटा खुबी। म चाहिँ उसको बिग फ्यान हो कि। यो भाइले चाहिँ मेरै भ्लग देखेर सिकेको, अहिले भाइबाटै म सिक्ने अवस्था आइसक्यो। त्यस्तो हुन्छ एउटा समयले।
यस्तो तारिफ पनि सुन्नु पाउनु अनि यसरी कोक पनि खानु पाउनु भने त म डेली आउँछु नि दाजु।
भाइको चाहिँ बिग फ्यान, भाइको भ्लग सब्सक्राइब गर्नुहोस्।
त्यस्तो नभन्नु न, बिग फ्यान चाहिँ म यता हो फेरि दाजुको फेरि तर दाजुले अलिकति धेरै भयो, महिनौ भइसक्यो नि, वर्षौँ पो हुन आँटिसक्यो होला र।
मेरो पनि आउँछ आस्ते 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 मेरो पनि भ्लग आउँछ, हेर्दै जानु होला। भ्लग नहुने वर्ष पुग्यो है।
हेट गर्नुपर्छ दाजु अब चाहिँ तल्का दाजुभाइको एउटा एकचोटि दाजुभाइको राम्रो खालको जाओस् न त कोलाबोरेसन।
ओके गर्छु नि, भाइहरूको आशीर्वाद बनिरहोस् सधैँभरि। हुन्छ, कोलाबोरेट गरेर बनाउनु पर्छ दुईजना। आउँछ भ्लग, राम्रो समय आएपछि भ्लग अवश्य आउँछ।
भाइहरू त्यहाँदेखि वेट
अहिले केही दिन मेरो ग्रह दशा बिग्रिएको छ, दसैँमा आउँछ है मेरो भ्लग।
ट्याक्कसँगले होइन, दसैँमा बबाल ल बबाल हेर्नै पर्छ।
बबाल त भन्दिनँ, जे होस् हेर्नु होला, माया दिनु होला। हजुरहरूको मायाले नै ग्रोथ हुने हो हाम्रो च्यानल।
मेरोभन्दा चाहिँ बबालै हुन्छ है। आज तपाईँको छेउमा भएर मात्र अलिकति इनर्जी भाइब आइरहेछ कि।
हो र? ल
यस्तो हुनुहुन्छ हाम्रो ह्यान्डसम दाजु।
नभन न हौ, त्यति साह्रो त अनुहार सनुहार गइसकेको छ, बुढेसकालले छोइसकेको छ।
कुल कुल हो नि। अनि यहाँ दाजुको मेन दिने अगाडिपट्टि छ होइन, यहाँ हो नि त हाम्रो दाजुको त।
अगाडि फाटेको छ, अब नयाँ आउँछ। अहिले फाटेको छ, नयाँ आउँछ।
दसैँमा यो चेन्ज हुन्छ, दसैँमा पुरै चेन्ज हुन्छ। यो पो मन पऱ्यो त मलाई त यहाँभित्रको लाफिङ बुद्ध चलिरहँदो रहेछ विदाउट त्यो के इलेक्ट्रिसियन हो कि के हो, ब्याट्रीबाट हो।
हो र लाफिङ बुद्ध, ल तिमीलाई एउटा गिफ्ट दिन्छु दसैँमा। यो ब्याट्रीबाट हो, Solar system.
मन पऱ्यो दाजु यार।
भ्लग बनाउँदै आउँदैछु दाजु भन्नुभएको थियो नि, यसो कपडा सपडा लगाएर, चस्मा सस्मा लगाएर, जुत्ता सुत्ता सेन्ट लगाएर बस्थेँ नि।
रेन्डम यसरी भेट भएको मजै बेग्लै हुन्छ नि दाजु।
ल ल ल
तर तपाईँ
तिमीलाई एउटा लाफिङ बुद्ध गिफ्ट दिन्छु म, ल मन पऱ्यो होइन?
आमा मन पऱ्यो दाजु। ल ल गिफ्ट आयो साथीहरू, गिफ्ट आयो यसरी भेट्नु।
ल दसैँमा तिमीलाई पूजा गर्नुपर्छ नि फेरि लाफिङ बुद्धको, जहाँ पाइदिइ राखेर हुँदैन नि।
म त अनि बुद्ध भगवान्को त म त बिग त्यो हुन्छ नि, बिग फ्यान त नभनौँ, त्यो के भन्छ भक्त अनुयायी नेपालीमा भन्नुपर्दा भक्त अनुयायी होइन, त्यो हो नि त।
बिग फ्यान, अनुयायी, भक्त, सबै धर्मको भक्तै हुनुपर्छ, मान्नुपर्छ।
होइन प्रायः म सबैलाई सम्मान एकदम एकदम।
धर्मलाई भेदभाव गर्नु हुँदैन। म चाहिँ कुनै धर्म भेदभाव गर्दिनँ। म मस्जिद पनि छिर्छु, मन्दिर पनि छिर्छु, चर्च पनि छिर्छु, गुम्बा पनि छिर्छु। ठिक छ नि।
अहिलेलाई चाहिँ यति भन्दै
ओके, बाई बाई सबैजनालाई।
हान्दिनँ। फाइनल्ली हाम्रो मकसदमा हामी पुग्यौँ होइन। मकसद चाहिँ यही हो, भित्रको के भन्छ मोमोभित्रको गुदीमा हाम्रो प्रदीप फ्रेस हाउस बगान, फोन नम्बर सोन नम्बर चाहिने भए उपलब्ध यहाँनिर बगानमा। यता नजिकैकोहरूको लागि चाहिँ यतिको फेसिलिटी चाहिँ रहेछ यहाँनिर। अनि किमा पनि गरिदिँदै हुनुहुन्छ हाम्रो दाइले, खुसी लाग्यो। फाइनली हाम्रो फुल सपिङ कम्प्लिट गरेर घर आइसकेको अवस्था। यहाँ कोही कोही यसरी सुतिरहनु भएको छ।
चारो खोजेर आएर नि फेरि थाहा छ, चारोको बारे पनि देखा न।
आम्बो चारो हेर्न सक्नुहुन्छ, बाक्साको चारो एकदमै क्वालिटी चारो ल्याउनु भएको छ।
अर्ग्यानिक
क्वालिटी चारो खुवाएपछि क्वालिटीको सुँगुर निक्लिने हो नि त, त्यसै छ नि त हुँदैन।
अर्ग्यानिक चारो छ के।
ल त अब हामी मोमो मेकिङ प्रोसेसमा सिधै लागिहाल्नेछौँ। कालो देखियो, don't mind.
म पहिले कतिचोटि मागेर ल्याएँ त दिइहाल्यो।
आज चाहिँ अलिकति बजेट, हाई बजेटकै अलिकति भ्लग आजको, अनि त्यो भिडियो च्यालेन्जहरू यताउति हुँदैछ होइन। अनि हाई बजेटको कसरी हो भनेर कसरी छुट्याउने भन्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, गेस्ट कहाँबाट ल्याउँछु।
म त हेर्दिनँ क्यामेरा।
गेस्ट हेर्नु सानसानो होइन नि, बेल्ना गेस्टलाई बेल्ना सुरुमा
आउँदैन हौ,
पर्फेक्ट।
आउँदैन।
अनि यता हुनुहुन्छ अर्को हाम्रो गेस्ट। ए पहिला तपाईँको परिचय पाउनु।
परिचय सबैजनालाई।
तर हाम्रो गेस्ट उहाँ चाहिँ हाम्रो चिरपरिचित मान्छे हुनुहुन्छ, हाम्रो के अरे साकेला भ्लगमा आइसक्नु भएको छ। साकेला भ्लग हेर्नुभएको छैन भने चेक it out भन्ने हो।
कमेन्ट गर्नु होला।
अनि यता पनि चिन्ने भएको होला। ए सेमाङ्लीमा पनि छ त यता। आम्मामा मेरो भ्लगमा छुटाउनै नहुने के भन्छ एउटा कास्ट नै बनिसक्नु भएको छ उहाँ। ल अब चाहिँ यहाँनिर पुरै त्यो उयो कार्यक्रम हुँदैछ, रोटी के भन्छ यसलाई, बेल्ने कार्यक्रम।
बेल्ने
हाम्रो काम जारी छ। मोमो बनाउने कार्यक्रम अगाडि बढ्ने क्रममा चाहिँ हामीले भेजको लागि चाहिँ तयारी गरिसकेको छौँ। ल आजको दिनमा हाम्रो 70 करोडको माल रेडी भइसकेको छ। यहाँ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ भरिपूर्ण भरिपूर्ण।
170 15 करोड 170 15 करोड 15 करोड
धेरै भन्नु खोज्नु भएको कि थोरै भन्नु खोज्नु भएको?
70 अरे
70 भन्दा ठुलो 15।
I'm sorry भन्नु न। ए सरी ए सरी I'm sorry गाले पऱ्यो। सरी गाले पऱ्यो।
भगवान्। ल यो चाहिँ हाम्रो हेर एकछिन, let me check.
गर्मीले फिटफिट भएको बेला उता चेपाको निकालेर झ्यालबाट।
यो चाहिँ हाम्रो नन भेज होइन, this is non veg and this is for veg. भेजीको लागि चाहिँ अलिकति राम्रो हो। यो अलिकति जेता पाके जस्तो छ, अलिकति फुटेको छ गाइसहरू।
आफू चाहिँ आफू पाके हो कि यो मासु होला, त्यो चाहिँ उता सादा हो।
अब हाम्रो केही क्षणमै हाम्रो अब च्यालेन्ज सुरु हुन लागेको छ। टिल then guys कतै नजानु होला। ओके। चिसाले चाहिँ भेज सुरु गर्नु लाग्नु भएको छ यहाँनिर।
अब पहाड
अब
कस्तो कालो देखेको लाइट बाल्यो नि, रोशन चमक्दैन।
आज के भन्छ,
पछाडिको ब्याकग्राउन्ड त राम्रो आइरहेछ नि त, ब्लर भइरहेछ नि त।
आज मोमोको पहाड भत्काइँदैछ, स्टार्ट गरियो अब। ल
रिभ्यू रिभ्यू
यता चोखे लाग्ला नि, लाग्ला
ठ्याक्कै हेरिहाल्नु भयो।
हेरिहाल्छ फर्स्ट
अघि चोखी सारेको नि हामी सबले
चोखी चाहेको गरेर त्यसो लाग्दैन होला त।
साकी सारिसकेको।
चारवटा जस्तो अघि खाइसकेको छ। सेफ मन्जु राईलाई के भन्न चाहनुहुन्छ अरे कि?
Thank you so much for momo. आज मलाई फेरि कस्तो मोमो खाइराख्नु मन लाग्यो, खानु मन लागिरहेको छ।
मन
अरू बेला त्यति मलाई मोमो त्यति उयो लाग्दैन थियो क्या घरमा बनाउँदाखेरि है। अरू बेला बजारमा त म प्रायः मोमो किनेर खाँदिनँ होइन, तर घरमा बनाउँदा पनि कहिले कहिले मन पर्दैन थियो क्या। तर आज चाहिँ एकदमै
ओ चोखे चाहिँ नलगाए
बोल्नु नभएको अवस्था हौ,
झर्छ कि झर्छ भनेको रहेछ। ल ल अब
आज त बोल्नु नभएको अवस्था भयो क्या।
आनन्दले सुरु गर्नु ल। मुख टालिदिइहाल्नु मुख।
चाख्दै गरेर यो चाहिँ चाख्दै गरेर क्या
आम्बो यो चाहिँ अति भयो क्या। तर are you guys ready? अब च्यालेन्ज सुरु हुन गइरहेछ। टाइम चाहिँ हाम्रो कति मिनटको अरे?
त्यो देखाउनु न, पैसा चाहिँ देखाउनु न।
टाइम चाहिँ 3 मिनटको मात्रै। अनि जित्नेलाई प्राइस भारु 500।
चिसाले हेरिदिनुहुन्छ टाइम।
टाइम एक्सपर्टमा हाम्रो चिसा हुनुहुन्छ। अनि let's challenge
It's 1 2 3.
टुट पऱ्यो। ओइ 3 मिनटमा सकिँदैन यो। पहिलो गाँसे
नाच्ने नाच्ने
20वटा।
कम्पिटिसन हार्छ
तैँले भरोसा दिलाएछ नि यहाँ।
चीटिंग करता है तू।
डबल डबल यसलाई पऱ्यो, डबल होला यसलाई परेर।
त्यो डबल एकछिन भन्छु गाह्रो।
भने चपाएर चपाएर मिल्दैन फेरि भरे पेट असर गर्छ नि, पेटलाई पेटलाई असर गर्छ नि।
पच्दैन है फेरि।
चपाए चपाए नाच्ने नाच्ने।
जित्नु त हामी जित्छौँ केटा।
पानी खानु पायो कि नपायो अरे? 3 मिनट पछाडि मात्रै।
पानी लास्टमा मात्रै
दादा थोरै थोरै क्या हो।
टाइमर
सक्यो,
1 मिनट सक्यो नि। अब
1 मिनट सक्यो।
2 मिनट छ अब त।
अब बिस्तारै सकिने रहेछ, बिस्तारै आस्ते।
2 मिनट पनि काउन्टडाउन सुरु भइसक्यो। हाँस्ने, लजाउने, शर्माउने काम नगर्नु होला। गेम हारिएला नि, गेम हारियो भने धेरै सम्भावना छ।
कति भयो?
के छ टाइम?
यसले खानु
टाइम यो आफै अघि भनेको होइन, आफै स्टार्ट भएपछि।
कान सुनाउँदा
होइन देखाउँछ होला नि त।
भीमा भन्नु न भीमा।
रिमेनिङ कति छ?
ए लगभग लगभग होइन, अब 1 मिनट 20 सेकेन्ड 18 सेकेन्ड।
अरे मजा त पुरा हाइलाइटमा छ त अनि फर्ममा।
होइन, मलाई नहाँसिरहेको फेरि।
खै दिदुम
भारू मान्छे गाई, भारू मान्छे।
1 मिनट बिलो। हाँस्यो भने त अनि गेम हारिगयो नि। हाँस्यो भने त गेम हारिगयो। ल ल, मलाई थाहा भइसक्यो विनर, मैले थाहा भइसक्यो विनर रहेछ। लगभग 3 मिनट बिफोर जति पनि भएछ भइहाल्यो।
अचार पनि सक्यो। छिटो दिनु न, तैँले सकेन भने त जितिँदैन त। ए अघि जित्ने म भनेर देखाउने मान्छे त तन्किँदैछ त। टेन्सन नलिनु भनेर
Here I come. Oh, here I come.
नलिनु भनेर
चीटिंग करता है तू।
11, 9, 4, 8,
खोइ छिटो
म एउटा मात्रै खान्छु ल, यो मात्रै खान्छु।
7, 6, 5, 4, 2, 1, game over.
सघाउनु मिल्ने, सघाउनु पाउने के
ल, विनर को भयो?
मुखमा त अझै के भन्नु अब, प्लेट खाली भएर हुँदैन नि त, मुख पनि हुनु पर्यो।
विनर भयो है।
विनर त को भयो फर्स्ट सेकेन्ड चाहिँ?
म सबभन्दा धेरै त मेरो छ।
हामी Boys game, boys game मैले सुरुमै जितेँ, दुईवटा रहेको
रिनाले पनि जितेछ हौ।
तिनीहरूको खान्छु मैले।
फर्स्ट सेकेन्ड थर्ड हो।
आयो मलाई बेसी भयो। म
पुरस्कार हामीलाई आफै दिने कि हामी
फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ। तिमी अनिसा फिफ्थ फिफ्थ भयो तिमी। बिस्तारै खाऊ अब।
अब त्यो गइसक्यो भित्र।
आयो होइन, मैले बहिनीहरूको लागि हारिदिनु पनि सकेन गाइस।
झ्याली मलाई थाहा थिएन, मलाई चाहिँ दुईवटा भएको हालिदिइराख्नु भयो।
मजा
अफ गर्नु, अफ गर्नु
यसो अरे क्या दिदीले सुन्न, म त कमेन्ट चाहिँ अफ भन्छु नि त। त्यो अघि थियो नि त्यो आँटामाथि आँटा भएको त्यो ट्याक त छानेको त डह्रो थियो क्या, डह्रो डह्रो त त्यही दिदीलाई ठुलो भनेर दिएको कि।
यहाँ अघिदेखि चाहिँ यिनीहरूले भन्दै थियो नि।
अनि त्यहाँदेखि अनि उहाँले के भने त्यस्तो चाहिँ गर्नु पाइँदैन भन्थ्यो नि मैले। अनि के भन्दा दिदीले ए बाबाले भनेको कुरा त्यस्तो कहाँ मान्नु, ठुलो मान्छेले भएको दिनुभएको थाप्छु अरे कि। यत्रो अरू थियो क्या मलाई याद थियो।
ल। यो अब कुरो त्यही हो होइन, हामीले गेम जितिहाल्यौँ होइन। सबै हल्ला शान्त गरौँ ल, क्यामेरा अफ गर्न गइरहेछ।
पानी पानी
ल गेम हारेपछि यहाँनिर डिस्कसन चलिरहेछ।
त्यस्तो गर्नु पर्थ्यो भनेर
होइन कि म
हारेको होइन गाइस, गिभ अप नगरिहालेँ क्या। त्यो हाऱ्यो भनेर त्यही पनि सघाएर साथीलाई सघाएर भए पनि अगाडि बढ्ने त्यो होइन।
सुनिदिउँ न त अपोनेन्टको त्यो के भन्छ उयो पनि सुनिदिउँ न त।
अनि आफ्नो अब के हल्लिएर आएर चाहिँ के